समादरणीय श्रोतावृन्द नमस्कार तथा शुभ प्रभात। श्री स्वस्थानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यं वर्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगः। ध्यानावत्सित तद्गतैन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपः तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवदक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयं मुदीरये। रत्नै कल्पितमानसं हिमजलै स्नानां च दिव्यम्बरं नानारत्नविभूषितं मृगमदा मोताङ्कितं चन्दनम्। जाति चम्पकबिल्वपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृदकल्पितं गिरिहताम्। सौवर्णे मणिखण्ड रत्न रचिते पात्रं घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्बाफलं पानकम्। शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्जलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादरशकं निर्मलं वीणाभेरि मृदङ्ग कालकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणिति स्तुतिर्विविधा एतत्समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजा गृहाणं प्रभो। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्दखिलं शम्भोदभाराधनम्। यच्चैवं हरिपूजनं प्रतिदिनं यो वा त्रिसन्ध्यं पठेत् यो वा श्लोक चतुष्टयं च नियतं पूजा हरिमानसम्। कुर्यात् सो लभते विनोदकरं साक्षात् हरे दर्शनम्। व्यासस्तेन महावसान समये कैलासलोकं गता। बाहुमा छ कमण्डलु र मृगको छाला तथा आयुध जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुसी भई संकष्ट साराहरुन्। जसका भूषण नाग छन् कमरमा जसको छ बाघम्बर लायाको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। पिउने भाङ अफिम चण्ड धतुरो घस्ने खरानी सदा लिने हातमा त्रिशूल डमरू योगी शरीको जटा। कण्ठैमा विषकालकूट सरबै काखमा गिरीकी सुता सानो चन्द्र ललाटमा जडी शिवे एकपल्ट आउन् यता।
अत त्रयोविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त नमराज ब्राह्मणकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खानलाई छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने, असर्थ तपाईले आफ्नो जीवको र घरको समार गरी बस्नुहोस्। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि सजिलै हुनेछ, म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले सरापेको सम्झेर मनमा नै भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न भनी गएका फिरेनन्। फेरि छोराले बुहारीले पनि छोडेर गए। यस्तो अवस्थामा परे, धिक्कार रहिछु। उस दिन मलाई शराब दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशिशेखर, तपाईलाई कोटि कोटि नमस्कार। मैले जानिन अपराध गरे, अन्जान बालकको अपराध भनेर क्षमा गरी मेरो रक्षा गर कि मेरो यो प्राणलाई हर भनेर आँखादेखि बलिन्द्र आँसुका धारा खसाली सधैँ रोई कराई बौलाहा जस्ती भएर हिँड्न थालिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईकी स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दीनबन्धु, हे दया सागर, त्यसको केही उपाय गरौं कि आज्ञा भए शीर्षस्थानीको व्रत गराइदिए दुःखको समुद्रदेखि पार होली। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा भयो। तब पार्वतीले सप्तऋषिलाई डाकी मर्त्यमण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुःखी छन्, तिनलाई स्वस्थानीको व्रत गराओ अनि तिनी दुःखका समुद्रदेखि पार हुनेछन् भनेर विधि पनि बताइदिन्। पार्वतीको आज्ञाले सप्तऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरका बाहिर पुगी गोठाला केटाकेटीसित यहाँ दुःखीको छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुःखी कोही छैन, सबै सुखमै छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुःखी छन्, ऊ उहाँ गएर सुध्याइएर भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू अपार्दै गए। गोमाले को हो भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पिर्कामा बसालिन् र हे ऋषिश्वर, म यस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नु भएको हो, आज्ञा होस् भनिन्। तब सप्तऋषि भन्दछन्, हे गोमा, तिमी दुःखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। एक चित्त भएर सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउना निमित्त यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाका दिन हात गोडाका नङकाटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत अक्षता, अष्टोत्तर सय रोटी, अष्टोत्तर सय जात जातका फूल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गंगाजलले स्नान गराउनु, सिन्दूर रक्तचन्दन फूल मालाहरू पहिराउनु, धूप दीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई शीर्षस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु सुनाउनु, सुन्ने कोही नभए आफ्ना चर्खा उइटा खाटहरूलाई सुनाउनु। पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर अर्घ्य दिएर जप ध्यान गर्नु। शीर्षस्थानी परमेश्वरी कस्ती हुन् भने सुन। सुवर्ण वर्ण दिक्ताभ्याम त्रिनेत्रा कमलासनाम सिंहासन समासीनाम सर्वालंकार भूषिताम नीलोत्पलम धराम वामे दक्षिणे वरदाम शुभाम खड्गचन्द्रधराम चोर्ब वाम दक्षिणयो कर्मात् चतुर्भुजां च मा तत्र पूजयेत वृषकेतुनाम एवं ध्यात्वा महादेवीं स्वस्थानीं परमेश्वरीम्।
अर्थ पहिलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमलको फूल झैं उज्यालो मुख भएकी, नाना अलंकार लगाएर सिंहासनमा बसेकी, खड्गचम र नील कमल हातमा लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भन्ने महादेवको आज्ञा छ। यस्ती जगदीश्वरी स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तुते जगन्माता स्वस्थानी परमेश्वरी, तव प्रसादात देवेशी व्रतपूर्णं तवाज्ञया। नमस्तेस्तु जगन्माता स्वस्थानी परमेश्वरी, तव प्रसादात देवेशी व्रतपूर्णं तवाज्ञया। हे जगतकी माता, सबैलाई मंगल गर्ने स्वस्थानी परमेश्वरी, तपाईको कृपाले मेरो व्रत पूरा भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा आठ आठ सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मी छोरालाई दिनु, मी छोरा पनि नभए गंगामा लगी मेरो फलानो कामना सिद्ध हवस् भनेर बगाउनु। 100 रोटी आफूले फलाहार गरी राति जाग्राम गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली, यसमा अन्यथा नमाने। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूले व्रतविधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वर हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौं? पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्कामा रहेको धागोको लरिया लिएर घरदेखि निस्किन्। सप्तऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र सातवटा सुनका कौडी आफू बसेका पिर्कामनी छाडी स्वर्ग गए। देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम् त्वमेश्वरी देवी चराचरस्य। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमारागत्स्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रत कथायां स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय। उपनयतु मंगलम हो सकल जगन मंगलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माचित शङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। शुक्लं वरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्ति।